नेपाली साङ्गीतिक क्षेत्रका हस्तीहरू समीक्षा अधिकारी र ज्योति मगरको स्ट्याटसको लडाईँ के हो? किन जुङ्गाको लडाईँ गर्दछन् यी दुई? समीक्षा अधिकारीले हिजो बेलुका आफ्नो सामाजिक सञ्जालमा एक स्ट्याटस लेखिन्। श्री एयरलाइन्सको ढिलाइका कारणले गर्दा आफ्ना विभिन्न कार्यक्रमहरू छुटेको भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा दुःख एवं रिस पोखेकी छिन्। भने उता अर्को प्रसिद्ध गायिका ज्योति मगरले उनलाई नै काउन्टर दिँदै तर नाम भने उल्लेख नगर्दै पाखे र तोर्पेहरूले चाहिँ यो नेपाली एयरलाइन्सको बेइज्जत गरेको भन्दै फेरि अर्को सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छिन्। समीक्षा र ज्योति बीचको लडाईँ के हो र के कारणले यस्तो भइरहेको छ भनेर यहाँहरू समक्ष म समग्रमा छोटकरीमा भन्नेछु, कृपया पुरा भिडियो हेर्नुहोला। समीक्षा अधिकारीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस यहाँहरू समक्ष जस्ताको त्यस्तै।
मौसम खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसो 2 बजे मात्र उड्छ भन्दै श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अल्पत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्। केही दिनअघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रमै छुटाउनु परेको थियो। आज पनि म बिहानै काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछ कि त यो एयरलाइन्सको काम छैन। श्री एयरलाइन्स, श्री एयरलाइन्स।
यसरी उनले चाहिँ श्री एयरलाइन्सको एकदमै तीव्र रूपमा चाहिँ विरोध गरेकी छिन्, जुन श्री एयरलाइन्सले उनलाई घन्टौँसम्म कुराएको छ र विभिन्न त्यहाँ चाहिँ समीक्षा अधिकारीको समर्थनमा 80% भन्दा बढी जुन हामीले कमेन्टहरू पनि हेरेका छौँ, समर्थन नै कमेन्टहरू आएका छन् भने केही चाहिँ समीक्षा अधिकारीको विरुद्धमा आएको छ र यो वास्तविकता पनि हो। श्री एयरलाइन्सको तुलनात्मक रूपमा हामीले पनि अनुभव गरेको कुरा हो। श्री एयरलाइन्सको समयमा उडान भने नभरेको हामीले देखेका छौँ, हामीले पनि त्यो भोगेका छौँ। यो लेख्नु र आफ्नो रिस पोख्नु यो सामान्य कुरा हो, तर त्यही कुरालाई काउन्टर दिँदै एउटा ब्रान्ड एम्बेसडर जसरी ज्योति मगरले नाम उल्लेख नगरे तापनि भर्खरै साङ्गीतिक क्षेत्रमा आएको एउटा बुल्ली, एउटा चाहिँ हेप्ने प्रवृत्तिले चाहिँ समीक्षा अधिकारीमाथि खनिएकी छिन्। उनले के लेखेकी छिन् भनेर तपाईँहरूलाई पनि जस्ताको त्यस्तै गरेर सुनाउँछु र तपाईँहरूको धारणा के रहनेछ कृपया तलको कमेन्ट बक्समा, त्यसपछि यो पुरा भिडियो सुनिसकेपछि कमेन्ट पनि गर्न नबिर्सिनु होला र तपाईँको समर्थन अथवा तपाईँको बुझाइ ज्योति मगरप्रति सही रहनेछ अथवा समीक्षा अधिकारीप्रति रहनेछ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
ज्योति भन्छन्, म अचेल प्रत्येक दिन दुईवटा जति फ्लाइट गर्छु। एक दिन त मैले बिहान Biratnagar to Kathmandu to Pokhara to Kathmandu to Nepalgunj गरेर चारवटा फ्लाइटसम्म गरेँ। मौसमको कारण भर्खरै मात्र माघ 1 गते र माघ 5 गते दुईवटा ठुला कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा माथि हामी कोही छैन। भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सका लागि गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ भरे। नेपालको एयरपोर्ट लाइन्सहरूको बारेमा बुझ पाकेहरू कुनै पनि एयरलाइन्सहरूले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ, विभिन्न टेक्निकल कुराहरू हुन्छन्, जहाजहरू उड्न उडाउन पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। एउटै प्यासेन्जरले सिट बेल्ट मात्रै लगाउन नमान्दा टेकअप पोइन्टमा पुगेर जहाज फर्काउन पर्ने शास्ति एयरलाइन्सवालाले भोग्नुपर्छ। साझा र ड्राइभरलाई बस स्टपलाई मन लागि गाली गरे जस्तो होइन। फलानो एयरलाइन्स ठिक छ र फलानो एयरलाइन्स धोकेबाज भन्दै मन घन्ते फाल्तु कुरा गर्नु बेवकुफी हो। प्रिय कलाकारहरू, आजभोलि नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयङ्कर ठुलो व्यस्त कलाकार नदेखाउनु होला। कलाकार हुनुभन्दा अगाडि नियम कानुन पालना गर्ने सभ्य नागरिक बनौँ। धन्यवाद तोर्पेज्यूहरू। नोट र यो स्ट्याटस पुरै पढौँ, केही कुरा सिकौँ र सिकाउँ।
भन्दै उनले सामाजिक सञ्जालमा यति लामो आफ्नो स्ट्याटस लेखेकी छिन्, जसको कारणले गर्दा बुझ्न सकिन्छ कि उनले डाइरेक्ट समीक्षा अधिकारीले भनेका हुन् भनेर र समीक्षा अधिकारीले कुनै प्रतिक्रिया दिएकी छैनन् यो चाहिँ स्ट्याटसमा। र समीक्षा अधिकारीले दुःख पाइसकेपछि दुःख जुन एयरलाइन्सले दिएको छ त्यो पोख्नु एउटा आम नागरिकको हैसियतले हेर्दाखेरि तर्जुमा गर्दाखेरि त्यो सामान्य मानिन्छ, तर ज्योति मगरले कसैको पैसा खाएर अथवा चाहिँ ब्रान्ड एम्बेसडर जसरी यो हामीले खाएको पनि भनेका छैनौँ र ब्रान्ड एम्बेसडर पनि भनेका छैनौँ, त्यस्तो स्वभावले चाहिँ तोर्पे भन्ने, पाके पाखण्डी भन्ने यो हेपा प्रवृत्ति, यो नराम्रो तुच्छ शब्द प्रयोग गरिनु एउटा राष्ट्रिय कलाकारको स्वभावभित्र पर्छ जस्तो लाग्दैन। तसर्थ ज्योति मगरले पनि केही कुराहरू चाहिँ सुधार गर्न जरुरी छ र यस्ता शब्दहरू लेख्दाखेरि साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न निकायहरूले उनलाई झकझगाउन जरुरी छ। विभिन्न निकायहरू छन्, तर ज्योति मगरले तोर्पे र यस्ता चाहिँ अपशब्दहरू प्रयोग गरेर कसैलाई पनि गाली गर्नु एउटा राम्रो विषय भने पक्कै पनि होइन। ज्योति मगर पक्कै पनि सुध्रिन जरुरी छ र समीक्षा अधिकारीले यदि वास्तवमै दुःख भएको भने यसरी सामाजिक सञ्जालमा दुःख पोखिराख्नुभन्दा सम्बन्धित निकायमा गएर कुरा गर्दा समीक्षा अधिकारीको पनि समस्या समाधान हुन सक्ने थियो भन्ने हामीले विश्वास लिएका छौँ। यसरी राष्ट्रिय कलाकारहरू उच्छृङ्खल तरिकाले सामाजिक सञ्जालमा उत्रिँदा आम नागरिकको र राष्ट्रप्रतिको अन्य व्यक्तिले हेर्ने धारणा भने फरक रहन सक्छ। तसर्थ राष्ट्रिय गहना गहनाको रूपमा बस्नुहोला, छताछुल्ल नहुनुहोला। हस्त धन्यवाद। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त धन्यवाद, नमस्कार।